ब्लग दिन ला हो। ल ठिक छ, खासै दुख्दैन, बिस्तारै आनन्दले बस ल। र समोसा तरकारी खाँदैछौँ। के खाँदैछौ बुढी? के खाँदैछौ?
समोसा खाजा भोक लाग्यो।
समोसा तरकारी फेभरेट हो, Favourite. Welcome back to my new video. सबैजनालाई सन्चै होला, हामी पनि ठिक ठिकै छौँ। आज हामी कहाँ जाँदैछौँ? हस्पिटल है, हस्पिटल जाँदैछौँ। बच्चाहरू स्कुल पठाएर भाँडा धोएर घरको सरसफाइ गरेर ट्याकटुक मिलाएर अब हामी निस्केको कता? हस्पिटल। अब एक दिन कुन एक दिन दुई दिन बिराएर हामी हस्पिटल जानै पर्छ।
भइसक्यो यो लने होइन।
बेसरी गाह्रो हुँदा हस्पिटल भर्नै भएर बस्छौँ, गाह्रो नहुँदा के झऱ्यो चाबी? बेसरी गाह्रो नहुँदा चाहिँ अब घरबाटै जाने आउने गर्छौँ हामी। थाहा छँदै होला साथीहरूलाई, झ्याल लगाउँ अनि त्यसपछि निस्क्यौँ होला।
झ्याल लगाउँछु।
म फेरि जुत्ता लाउनु छ अनि बाइक निकाल्नु छ बाहिर। लौ त हामी अब चाहिँ नि चाबी अनि मेरो चस्मा
एकैचोटि ढोका पनि लगाएर निस्किनु न। यो चाबी निकाल्नु त,
पखारो उखारो एकछिन। मेरो मोजा कहाँ होला यार?
यहाँ भित्र थियो।
ल हस्पिटल जानलाई रेडी, ढिला भइसक्यो, रिफर पनि ल्याउनु छ।
के हो त्यो?
अनि त्यसका बाद बल्ल बल्ल घरको काम भ्याइयो। चाहिँ नि
त्यो के हो त यो डन्ठी? ए मोबाइल राख्ने रहेछ, म त के रहेछ भनेर।
बाइक कति फोहोर भयो, बाइक पुछ्नु न अलिअलि, सबै कपडामा धुलो लाग्छ।
के अब धुनी हो, अब कहाँ पुछेर साध्य हुन्छ त?
माथि सिटमा त पुछ्नु न।
सिटमा अलिक सफा गर्नु पर्यो। अब
मातै मातो हेर्नु न, कति धेरै माटो पसेको यो यता यता बाइकमा।
केमा बेसरी फोहोर भएको कि अब पानी नआउँदा धुलै धुलो, फेरि पानी आयो हिलै हिलो, यस्तै छ। के गर्नु, बस्ने सिट मात्रै सफा गरौँ आजलाई। अहिले हस्पिटलबाट समयमा आइयो भने धुनु पर्ला के अरे। ताला चाबी तिम्रो हातभित्र। त्यसपछि अब म निस्केको, गर्मी छ, खासै ज्याकेट स्याकेट म लगाउँदैन आज।
अहिले पानी पर्न त सक्यो नि।
पानी पऱ्यो अब यता जाए गर्नुहोस् है, जाँदैछ। 5 किलोमिटर छ साथीहरू। अब यो जरेबारमा आइयो। ओ एकछिन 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 एकछिन, हतार नगर्नुहोस्, बिस्तारै गए पुगिन्छ ल। ल मित्रहरू, भागदौडमा चलिरहेछ। 0 किलोमिटरमा आइयो है। खै यो बत्ती सत्ती नि बल्दैन, यत्तिकै उसमा त राखेको छ ट्राफिक लाइट। ल अब चाहिँ यो पृथ्वी चोकबाट माथि लाग्यो, जिएमसी हस्पिटल कटेर अब नयाँ बजार आउँदैछ। नयाँ बजारमा हस्पिटल रिफर लिनुपर्छ, रिफर लिएर फेरि 2 किलोमिटर अगाडि मणिपाल पुग्नुपर्छ। के अरे सहरी स्वास्थ्य प्रबन्ध केन्द्र भन्ने रिफर लिने ठाउँमा आइपुगेका छौँ हामी। यहाँबाट भित्र छिरिसक्यौँ है, देख्न सक्नुहुन्छ। ल अब ओर्ल्यौँ र बुढी, यहाँ लाइन टन्नै छ, 1 घन्टा लाग्छ। ल फाइनली म चाहिँ यो सहरी स्वास्थ्य प्रबन्ध केन्द्र हाम्रो बिमा रिफर हुने ठाउँमा आएको छु। देख्न सक्नुहुन्छ भिडभाड निकै छ। यहाँ कोही बोल्न चाहनुहुन्छ भने मेरो भ्लग मार्फत बोल्नुहोस् है। कति बेरबाट यहाँ खडा हुनुहुन्छ, सेवा सुविधा कस्तो पाइरहनु भएको छ, यो हाम्रो सरकारबाट कोही दुखी त हुनुहुन्न नि अहिले? यहाँ धेरैजना लाइन बस्नु भएको छ, कति बेरबाट उभिनु भएको त्यो त थाहा भएन, तर कोही बोल्न चाहनु भएन, केही छैन। हाम्रो चाहिँ अब अलि दीर्घरोगी भएको कारणले गर्दाखेरि हाम्रो बुढीको पालो आइसक्यो, भित्र गएर पनि लाइनमा बसेका छन्। यहाँ चाहिँ खै धेरै बेरदेखि बस्नु भएको छ, खासै असुविधा चाहिँ खासै छैन। अब पहिला पहिला पनि दिएको थिएन, है। अहिले छिटै पालो पनि हुन्छ, लाइनमा बस्नु पर्दैन। यहाँ चाहिँ अरू मान्छे घेरेको देखिन्छ। कोही पनि बोल्न चाहन्छ। अब हामी एकछिनमा निस्किन्छौँ। सहरी स्वास्थ्य प्रबन्ध केन्द्र नयाँ बजारको बिमारी सर्ने छौँ। धन्यवाद। है, धन्यवाद भन्दा पनि अब त्यही पनि एकदम छिटो गरिदिनु भयो, गरिदिनु खुसी छु। करिब 5 मिनट नै भयो। त्यहाँ मान्छेहरू अब 2 घन्टादेखि बसेका छन्। बोल्नु के छ त्यो असुविधा भनेर बोल्न चाहनुहुन्न, ठिकै छ, केही छैन। अब पछि फेरि यता भयो यता भयो यता भयो भनेर गुनासो गर्नुहुन्छ, बोल्न डराउनुहुन्छ, बजाउनुहुन्छ। हाम्रो यत्तिकै हुँदैन भयङ्कर एक्सिडेन्ट होइन। एउटा गल्तीले बनाउनु भएको रहेछ हाम्रो पोखराको प्रमुखज्यूले। यो अरू काम त खासै देखिँदैन, अरू हर्क पालेनको जस्तो त झन्डा चाहिँ राख्ने स्थान बनाउनु भएछ। यार मेरो बाइकको ब्रेक किन कम भएको छ भने जहाँ पाइन्छ त्यहाँ ब्रेक लाग्दैन त मेरो त। ठिकै छ, अहिले यसलाई पनि हेर्नु पर्छ। अब पुल तरेर आइसक्यो, वातावरण देख्न सक्नुहुन्छ एकदमै। मणिपाल हस्पिटलमा उपचार गराउँदै आएको के गर्दै रहेछ है, माली बनाउँदै रहेछ। अब चाहिँ यसलाई आइपुग्ने बेला भयो। मैले 3 वर्षदेखि उपचार गर्दै आएको हस्पिटल देखाउन चाहन्छु। कोही आउनु भएको छैन भने हेर्न सक्नुहुन्छ। त्यो राम्रै उपचार राम्रै हुन्छ, डक्टरहरू राम्रै हुनुहुन्छ। हामीलाई अहिलेसम्म राम्रै गर्नु भएको छैन। अब गाउँपालिका भयङ्कर भएर अब मुनपाल देख्न सक्नुहुन्छ, अगाडि मुनपाल लेखेको राम्रो हस्पिटल राम्रो चल्तीमा छ। कहिले त्यस्तो बेड नपाउने बेला भन्ने हुँदैन। भिडभाड हेर्छौँ हामी। आज भिडभाड यति बेला पनि यस्तै हो, भिडभाड हुन्छ। फाइनली अब एकदमै हामी आइपुग्न आँटेको छौँ, आइपुग्न आँटेका छौँ। सर्लक्क लाएर धेरै झार आइपुग्यो। अब तिमी ओर्ल, म बाइक साइक लाएर आउँछु है। ल।
कृपया प्रस्थान गर्नु।
अनि डक्टरहरू खाजाको टाइममा हुनुहुन्थ्यो, त्यही भएर चाहिँ बाहिर निस्किएको, बुढीलाई जुस खुवाउन पर्यो भनेर यहाँ आएर बसेकी छन्। अनि यहाँ दिदीले पेल्दै हुनुहुन्छ बुढीलाई मिक्स जुस भनेर। यहाँ अझै दिदीले स्पेसल, दिदी कि बहिनी रे, बहिनी है, बहिनीले स्पेसल जुस बनाइदिँदै हुनुहुन्छ। बुढी के भन्न चाहन्छौ, के गर्दैछौ, के खान बस्यौ आज यहाँ?
जुस पिउन।
जुस। अनि
हस्पिटलमा ढिलो भयो, अझैसम्म बल्ल नि देखाउन एकछिन गर्नुभयो, त्यसपछि जुस खान निस्केको। अब जुस खाएर बल्ल दिने हो।
ल ठिक छ।
रिपोर्ट भोलि आउँछ।
डक्टरहरू खाजा खान कि खाना खान रे,
खाना खान निस्किनु भयो।
त्यही भएर हामी बाहिर निस्केर
12 बजी।
नुन राखिदिउँ कि नराखिदिउँ बिरे नुन?
के गर्दैछौँ त, जुस खान लाग्छौँ है।
अलिअलि राखिदिनु।
अब हेरौँ, ए जुस हाल्नु लाग्यो म। वाउ, रातै रातो ठ्याम्मै गिलास भरेर।
अब पोखरातिर मणिपालतिर आउनुभयो भने
फ्रेस जुस खान आउनु होला भन्नु।
फ्रेस जुस खानालाई हाम्रो बहिनीको फलफुल पसलमा स्पेसल पाइन्छ। ल खाऊ त, कस्तो छ? कस्तो छ? मिठो छ? ल ठिक छ। अब हस्पिटलबाट आएर अब चाहिँ डाक्टरले अर्ग्यानिक खानेकुरामा जोड दिने भनेपछि दिदी भेनाजु घर आएको। यो रोपेको सिस्नो है साथीहरू, यो रोपेको सिस्नो
काली खोलादेखि लिएर रोपेको हो नि फेरि।
काली खोलाबाट ल्याएर रोपेको सिस्नो फैलिएर यस्तो भएको छ।
बुढो यसमा नि सिस्नो छ कति धेरै, हेर्नु त यी।
अब बुढी फेरि सिस्नुको एकदमै किरा होइन, मजाले
ओइ सिस्नो खाने किरा त होइन म, कस्तो कुरा गर्नुहुन्छ?
होइन कि एकदमै चाहिने धेरै मात्रामा रुचाउनेलाई किरा भनिन्छ कि।
होइन हो, बरु सिस्नो प्रेमी भनिदिनु म,
अनि त्यही भएर
बुढीको फेमसलाई सिस्नु भन्दैन न, एकदम फेभरेट।
फेभरेट एकदम डिस हो यो। अनि
सिस्नुको किरा भन्नुभयो मलाई त।
अघि नै कानमा खाइसक्यो सिस्नुले मलाई।
अनि
फाइनली हस्पिटलबाट घर आइसक्यो। त्यसपछि बाइकमा ख्याटख्याट आवाज आइरहेको थियो। त्यसपछि ग्यारेजतिर आएको छु। यहाँ केमचेनको समस्या हो दाइ भन्ने कुरो गर्यो। यहाँनिर केमचेन भन्ने हुन्छ, त्यसको समस्या हो भन्ने कुरो भइसकेपछि अब पैसा नभए नि के गर्ने, बनाउनु त पऱ्यो। अब त्यस यहाँ ल्याएर दिएको छु। अब हेरौँ भाइले कसरी बनाइन्छन् के गर्छन्। अब कपडा सपडा खोलेर बसेको छ मेरो बाइक।
बाइक मिलाएर बाइक बनाएर आइसक्नु भयो। अनि मेरो एक्जाम त भोलि एउटा मात्र छ ह्यान्डराइटिङको, अनि 12 दिनको छुट्टी हुन्छ।
त्यसपछि मैले बाइक बनाएर आएँ। अब खाइस भोलि त स्कुलमा खाजा लाने पैसा पनि बचेन हेर त, 2000 रुपियाँ थियो जम्मै यति बचेको छ पैसा। अब खान्छ बिल हेर्दा यत्रो। बाइक बनाएर आएँ, बाइकमा कि नचढ्न पऱ्यो होइन, अब चढिसकेपछि बनाउनु पऱ्यो, खर्च खान्छ तैँले भन्ने नि धेरै, त्यसले पनि के गर्ने दुःख सुख।
म बाइक हेर्न जान्छु।
हस्पिटलबाट आएको थियौँ बुढाबुढी, ठ्याक्कै ख्याटख्याट गऱ्यो। अनि त्यसपछि बाइक बनाउन गएको यत्रो पैसा लाग्यो। अब त्यही पनि के गर्ने, चढेर हिँड्ने साधन बनाउनै पऱ्यो होइन। अनि छोरी के भन्नु छ यहाँ उता हेरेर भन त, केही भन्दैन नि। ल ठिकै छ, केही छैन। अब आजको दिनभरिको हेरिहाल्नुभयो, सबैजना सपोर्ट गरिदिनु होला। अब भोलि फेरि बिहान हस्पिटल पुग्नुपर्छ, यिनीहरूको भोलि फाइनल एक्जाम भ्याइन्छ। त्यसपछि यस्तै छ, दुःख सुख चलिरहेछ, देखि नै हाल्नु भएको छ होइन। धेरैजनाले अब फेसबुक, टिकटक, अब युट्युब मार्फत अब सबैजनाले देख्नु भएको छ। 6 वर्ष भइसक्यो बुढी बिरामी भएको पनि। अब धेरै गाह्रो हुन्छ, हस्पिटलमै एक भएर बस्छौँ। अब गाह्रो नहुँदा रुमबाटै यता लाने ल्याउने गर्छौँ, नानीलाई पनि पाल्छौँ। छोरी जन्मेदेखि बिरामी भएको यत्रो भइसकेको छ हामी पनि। बाबु यता हेर, के भन
भनौँ
ल भन। अनि बुढी के भन्न चाहन्छौ?
मेरो फाइनल।
अब हाम्रो भ्लग अन्तिम चरणमा छौँ होइन, अब दिनभरि के के गऱ्यौँ सबै कुरा देखाइहालेका छौँ हामीले।
बाबा त्यो पूजा गर्नेको सामान राख्ने, बाबा त्यो पूजा, बाबा बाबा पूजा, बाबा
अब के भन्न चाहन्छौ अन्तिममा? ल
अन्तिममा के भन्ने, सबै साथीहरूले फेसबुकमा पनि बुढोले त्यो फेसबुक पेजमा लिङ्क राख्नु भएको छ, त्यहाँ गएर भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो फुल वाच गरिदिनु होला।
त्यहाँ बाबा बाबा
हजुरहरूको साथ सपोर्ट पायौँ भने हामी अगाडि बढ्ने अलिकति बाटो पाउने छौँ, के भन्ने होइन, त्यही त हो।
अब म पनि बिस्तारै निको हुन्छु। अनि चाहिँ घरमा, हाम्रो घरमा पनि अलिकति खुसी छाइन्छ।
जे होस् पहिलाभन्दा अब हिँड्न सक्ने, आफै खान सक्ने भएको छु।
बाबा बाबा त्यो बाबा त्यो पूजा गर्ने त्यो पूजा गर्ने सामान राख्ने त्यो पल्ट्यो।
अझै पनि हजुरहरूको माया हौसला पाएँ भने अझै निको हुन्छु भन्ने आशा राखेको छु। अब साइड गाउँ जान्छौँ होला, गाउँभन्दा नि बुर्तिबाङतिर जान्छौँ होला, यहाँ कोठा भाडा तिर्न अनि बच्चाहरूको फी तिर्न धेरै गाह्रो भयो।
पोखरा छोडेर जाँदैछौँ।
अनि निको भएर जान लागेको त होइन, अब बेला बेलामा हस्पिटल आइराख्ने।
अनि म विदेश पनि जाँदैछु। के चाहनुहुन्छ, म विदेश गएको हेर्न चाहनुहुन्छ कि मलाई सपोर्ट गरेर यहीँ नेपालमै बसेको हेर्न चाहनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। अब यति नै भन्दै बिदा माग्छौँ।